पठाएको मान्छे अहिलेसम्म मुन्ट्या होइन। कहाँ मरेकी हो कुनि? मान्छेलाई यहाँ पानी प्यास लागेर घाँटी सुकेर मर्न आँटिसक्यो। एक गाडी पानी लिन पठाएको मान्छे अहिलेसम्म फर्के होइन। त्यसलाई घरमा त आओस् न, मैले जानेकी छु।
होइन आमा, के भयो आमा? किन कराइराख्नु भएको छ?
हेर न, तेरो दिदी भनाउँदी पानी लिन गएकी, घन्टौँ भइसक्यो, अहिलेसम्म फर्केकी होइन।
ऊ आइसके त।
ए, तेरो पानी लिएर फर्किने टाइम यही हो? तँलाई मैले कतिखेर पठाएको पानी लिन, हँ? तँलाई त मैले जानेको छु।
बल्ल ठिक्क पर्यो त्यसलाई।
भेटाउन मात्रै तिम्रो त। पख्लिस् तँलाई, बेलुका घर त आउलिस् नि। घर आएपछि कसरी ठिक पार्नुपर्छ राम्रोसँग थाहा छ मलाई।
होइन ए पेमा, त्यो टुहुरीलाई किन त्यसरी खेदेकी, हँ?
नखेदेर के गरौँ त डोमा आमा? भनेको काम एउटा गतिलोसँग गर्ने होइन। आफ्नो सन्तान भए पो भनेको राम्रोसँग टेर्थे। सौताको छोरी नपरी। पख न, त्यसलाई घरमा त आओस् न, मैले ठिक पार्न जानेकी छु।
होइन, त्यसलाई के बिगार गरेर त्यति साह्रो खेदो गर्छौ? आमा नभएको टुहुरीलाई त्यति साह्रो खेदो नगर है। तिम्रो पनि छोरी छ, भोलि त्यस्तै होला, त्यति साह्रो खेदो नगर।
हो भो डोमा आमा, त्यस्तो कुरा नगर्नुहोस्। कहाँ मेरी छोरी, कहाँ यो कहीँ नभौकी नखरमौली।
मैले सम्झाउने कुरा सम्झाएको छु, आफै ख्याल गर है। भरे तिम्रो बुढाले थाहा पायो भने मार्ला नि, ख्याल गर नि।
लु भयो डोमा आमा, तपाईँ पनि यस्तो कुरा नगर्नुहोस्।
के गर्छौ त गोविन्दे, अहिले आएर निराश भएर? मैले त पहिला नै सम्झाएको थियो। अब के गर्छौ, मङ्गलले आफ्नै ढङ्गले भने जस्तै भयो। अब तिम्रो घरमा कहिल्यै शान्ति नहुने भयो। के गर्छौ त गोविन्द?
के गर्नु त दाइ, जेठी बितेपछि छोरीले दुःख पाउँछ भनेर कान्छी बिहा गरेँ। अहिले त्यही कान्छी मलाई धेरै घाँडो भयो दाइ।
अब तिम्रो जेठी बुढीको कुरा गर्ने हो भने यति असल थियो, यति राम्रो थियो, आँखामा राख्दा पनि नबिझाउने खालको। के गर्ने अब, दैवलाई पनि राम्रो मान्छे प्यारो हुँदो रहेछ। अब चित्त बुझ, अब के गर्छु गोविन्द?
दाइ, बितिसकेको कुराको सम्झना दिलाएर फेरि यो मुटुमा चोटमाथि चोट नथप्ने दाइ, बिन्ती छ। बरु अरू कुनै कुरा गर।
ल, यत्रो बेर कुरो गरियो, यहाँ उभिँदा उभिँदा थाकी पनि सक्यो। मलाई जिउलाई हेर्नु न, जिउलाई मलाई कति गाह्रो भइसक्यो। त्यसो भए एउटा कुरो भन्छु, मान्छौ त?
राम्रो कुरा भए त मानिहाल्छु नि दाइ।
ल हिँड्नु त त्यसो भए। गोविन्द, तिमीलाई थाहा छँदैछ मेरो सन्तान छैन। के तिम्रो छोरी मलाई दिन्छौ त?
मेरो छोरी? किन चाहियो तिमीलाई मेरो छोरी?
अन्यथा नसोध गोविन्द, तेरो छोरीलाई मेरो छोरी बनाएर पाल्छु।
ए, तिमीले राम्रै सोचेको रहेछौ दाइ। एकचोटि कान्छीलाई सोधेर हेर्छु नि त।
ए, एकचोटि कान्छीलाई सम्झाऊ। यदि सम्झाउँदा पनि मानेन भने तेरो छोरीलाई फकाएर भए पनि लैजान्छु म। बुझिस् नि? ल जाउँ, बसेर कुरा गरौँ।
बिस्तारै बिस्तारै।
ल सुन।
तानला मलाई फेरि।
तान्दैन।
ल। पानी पनि कति खानु पर्यो?
खानु परेन त अनि, गर्मी छ।
बिस्तारै हिँड।
के भएछ दाइ छोरीलाई? एक्लै पो बसिरहेको छ। छोरी के भयो? दाइ बस न।
ल ठिक छ, के भइसक्यो?
के भयो? किन रोएको छोरी? के भयो भन त, बाबालाई भन त ल।
बाबा, म त्यो घरमा जान्न, मलाई अन्त लिएर जानु।
के भयो छोरी भन त ल। के भयो भन बेटा, भन ल, ल बाबु भन ल।
हजुरलाई थाहा छ त सानी आमाको व्यवहार, मैले के भन्नुपर्छ र?
नरो छोरी नरो ल। ए त्यसले त्यस्तो गरी? नरो छोरा नरो ल। तिम्रो बाबा मरेको छ र म त्यसलाई बेसकन सम्झाउँछु नि गाली गरेर है। ल हिँड घर जाउँ, हिँड बेटा हिँड। नरो छोरी नरो ल। मेरो प्यारो छोरी, मेरो ज्ञानी छोरी हो किन भन त? मेरो प्यारो सानो, तिमी रुनु हुँदैन बुझ्यौ? बाबाको माया लाग्दैन?
मैले भनेको कुरो सम्झनु छ नि गोविन्द।
ल हिँड छोरा हिँड, प्यारो छोरो ए मेरो ज्ञानी छोरो, ल हिँड बेटा हिँड ल, घर जाने हिँड हिँड, पक्क पक्क ल पक्क ल ल छोरो ल ल ल ल रुनुहुन्न ल। मेरो सानो छोरो, ज्ञानी छोरो, दाइ हिँड्नु छोरो बेटा नरु ल, रुनु हुँदैन प्यारो छोरो ल।
ल हिँड अगाडि।
तिम्रो बाबा त्यहाँ बस्छ
दाइ, यो देशको राजनीति पनि खत्तम छ, काम गरेर खाने वातावरण छैन।
अब यस्तै हो देशको स्थिति।
अब जनताहरू जागरुक नभइकन के होला छैन दाइ।
त्यो त हो नि भाइ, ल जाउँ अब।
ल, ज्ञान छ।
नरु नरु, चिन्ता नगर।
होइन गोविन्द दाइ, जगवीर दाइ, छोरीलाई कहाँबाट लिएर आउनुभयो?
कहाँ पुगेर आउनु र, गाउँ घुमेर आएको।
होइन नानी, यसो हेर्दा त रोगो जस्तो छ, के हो?
ल ल अहिले हामीले हतार छ हतार छ। खै बाटो के भयो बाटो?
हामीलाई थाहा छैन के भएको भन्ने कुरा।
दाइ, अरू कुरामा किन चेचासो गर्नु पर्यो, जाउँ हेर्नुहोस्।
जान त।
जाउँ।
पनि माछ खालि घिच्न मात्रै जाने खिचेस्, खाने बेलामा त यत्रो यत्रो रास घिच्छेस्, काम गर्ने बेलामा एउटा राम्रोसँग गर्ने होइन। त्यहाँ एउटा जुठो रहला भाँडामा, राम्रोसँग सफा गरेर माझेर लिएर आउनु त्यहाँ।
ल है दिदी, यो पनि माझ। मेरो त साथीहरूसँग च्याट गर्ने काम छ, म त गएँ है दिदी।
नआएर कहाँ जानु त? अब घरमा बसेर छोराछोरी खेलाउँ भने तैँले पाक्यो होइन?
हेर न कुरो गरेको, मैले नपाएको हो त? भाग्यमा नभएपछि के गर्नु त?
त्यसो नभन न, भाग्यमा त छ होला नि। मैले गोविन्दसँग कुरो त गरेको छु, हेरौँ त्यसले के कुरो ल्याउँछ।
होइन, के कुरो गर्नुभयो त्यो पल्लो घरको गोविन्देसँग?
गोविन्दको छोरी छैन त्यो हेमालाई त सानी आमाले यति दुःख दिँदो रहेछ। अझ पनि कुटेर लखाडेको रहेछन्, बाटोमा भेटेको थियो, रुँदै थियो।
बिचरी रुएर के गर्नु, हामीले केही गर्नु सक्ने होइन।
त्यसो होइन बुढी, त्यो गोविन्दको छोरी छैन हेमा, त्यसलाई लिएर पालौँ न। त्यसले माया पनि पाउँछ, हामीलाई सहारा पनि हुन्छ।
त्यो त हो, तर त्यो गोविन्देको बुढीले ल्याउनु दिन्छ त? त्यो कति चढेकी छे तपाईँले चिन्नु भएकै छ नि।
अब हेरौँ न त त्यो गोविन्दले के गर्छ, कुरो चाहिँ गरेकै छु।
तपाईँले कुरो त गर्नुभयो, तर त्यो गोविन्देको बुढीले के ल्याउनु दिन्थे?
डोमा आमा, के गरेर बसिरहनु भयो यहाँ?
म बाख्रा चराउन आएको हो, त घाँस काट्न हिँड्यो कि? आइज एकछिन बस यहाँ। हेमा नानी, खाना खाएर हिँडेको कि भोकै हिँडेको छस्?
खाना खाएको छैन डोमा आमा, त्यतिकै घाँस काट्न हिँडेकी।
बिचारे तँलाई तेरो साउतिनी आमाले साह्रै खेदो गर्छिन् है। बिचारे अब के गर्छस् त, त्यस्तै भाग्य लिएर आइछस् त।
मेरो पनि आमा भइदिएको भए मैले सुख पाउँथेँ होला है आमा।
नरौ न नानी, तेरो लागि हामी पनि त छौँ नि। लु खाऊ नानी, भोकै छौ होला।
आमा, तपाईँले खानुभयो त? तपाईँ पनि खानु न।
खा खा, म पछि खान्छु, तँ पो भोकै छस् त। होइन हौ नानी, तेरो सानी आमाले माया नगरे पनि तेरो बाउले त माया गर्छ होला नि।
गर्नुहुन्छ डोमा आमा, घरमा मलाई माया गर्ने भनेको बाबा मात्रै त हो नि।
हेर नानी, बेला बेलामा मलाई पनि भेट, त टुहुरीको साह्रै माया लाग्छ मलाई।
भइहाल्छ नि डोमा आमा, अहिले म जान्छु है।
ल ल जा, धेरै जङ्गल भित्रभित्र नजाने, चित्त लाग्छ।
घरजमाई नहोला भन्ने डरले कान्छी बिहा गरे। कान्छी बिहा गरेदेखि घरमा कहिले शान्ति भएन। जोरीपारीलाई भनौँ भने आफ्नै बेइज्जत हुने। कसरी यो कुरालाई मैले मिलाउन सक्छु होला? मैले कान्छीको मनमा कहिले माया पलाएको देख्न सक्दिनँ, कहिले पलाउँछ होला यसको मनमा? अरे दुइटै छोरीलाई बराबर माया गर्दै त हुन्थ्यो नि, देखिनै सक्न। केही बोल्यो कि खाउला जस्तो गर्छ। यसलाई त मैले के गरौँ प्रभु? मलाई एउटा बाटो देखाइदिनु प्रभु। मैले यो कुरालाई समाधान गरिनँ भने मेरो घरमा लासै पर्छ।
ल बुढा कहाँ गयो अब भनेर खोज्न हिँड्या त यहाँ पो बसिरहेछ। घरमा वा नुन तेल चामल केही पनि छैन, के यहाँ बसेर चामल फल्छ? मान्छेलाई घर व्यापार टार्नलाई कति गाह्रो छ। तिमीलाई चाहिँ यहाँ स्वास्नी पहिला गा झैरी किन झोक्राएर बस्नु परेछ?
नकर न भाइ नकर, घरमा त कराउँछेस् ठिकै हो, घरको कुरा घरमै छ, बाटामा पनि यसरी कराउँछेस्। हेर छिमेकीले थाहा पायो भने के भन्ला? नकर न, बिन्ती लागोस् नकर। कहिलेकाहीँ त्यस्तो हुन्छ त मलाई।
त्यति धेरै लाज लाग्ने भए खुरुक्क घर हिँड्नु। यहाँ यसरी एक्लै एक्लै यसरी सोचेर बस्यो भने बौलाइन्छ फेरि।
के कुरा गर्नु यसको? केही कुरा पाएको त काँचै खाउला जस्तो गर्छ। सानो कुरा के पाएको छैन तिनलाई पहाडै बनाउँछ। के ऋण खाएको रहेछु मैले उजुनीमा, हे भगवान यसको।
हजुरले भनेको कुरा त ठिकै हो, तर म आमा र बुवालाई छोडेर हजुरसँग बस्न सक्दिनँ। मलाई माफ गरिदिनु है।
के गर्नु?
बुढा चिया लिनुहोस्। होइन है बुढा, तिमीलाई एउटा कुरा थाहा छ? जोगवीर दाईको त नियत राम्रो देख्दिनँ नि मैले।
होइन, के भयो र? के भन्यो जोगबिरीले?
त्यो जोगबिरीले त आफ्नो घरमा बुढी हुँदा हुँदै तिम्रो छोरीलाई फकाउँदै थियो त, ख्याल गर है।
कुन चाहिँ छोरीको कुरा गरे? मैले त कुरै बुझिनँ।
कुन छोरीको कुरा गर्नु नि? ओह त्यही तिम्रै छोरी हेमाको कुरा गरेँ कि नि मैले।
जोगबिरीले त्यस्तो भन्यो हेमालाई? होइन, के भन्छ यो? तेरै आँखाले देखा त हो।
हो नि, यही मेरै आँखाले देखेको। यति भन्दा पनि तिमीलाई विश्वास लागेन मेरो?
ए कुरो त्यसो पो। त्यसलाई मैले जानेको छु के गर्नुपर्छ भनेर। त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ। पक म त्यसको घरमै गएर आउँछु म।
ए जोगबिरे, तँसँग आज मैले यहाँ हिसाब किताब गर्नु पर्यो। कहाँ छ भने यो भन्छ नि सिधै बाहिर।
होइन ए गोविन्दे, के भयो तँलाई? किन कराएको घाँटी फुटी गरेर?
किन गराएको भन्छस्? ल ल तँलाई तेरेमा डाँका, तैँले मेरो छोरीलाई फकाएर ल्याउनु भन्न मिल्छ? हो, के भन्यो होला यसले? तँलाई घरमा स्वास्नी हुँदा हुँदै मेरो छोरीलाई कुदेशी लाउँछस्?
होइन ए गोविन्दे, किन चाहिँ त्यो कुरा गरेको?
ए तैँले मेरो छोरीलाई फकाएको मेरो श्रीमतीले आँखैले देखेको रे, आँखैले। होइन पाजी, तैँले गरेर खोजे के?
हँ गोविन्दे, दिउँसो भाङ खाएर आइस क्या? तेरो होस त ठेगानमा छ? आफ्नो छोरीको बदनाम आफै गर्दै हिँड्छस्?
के रे तैँले मेरो छोरीको विषयमा नराम्रो नराम्रो सोच्ने उल्टा मलाई धर्काउँछस्?
गोविन्दे,
होइन गोविन्द बाबु, यसरी आवेशमा आएर नबोल्नुहोस्, कुरो बुझेर त बोल्नुहोस्।
यसले मेरो छोरीलाई हेर्नुहोस् न भाउजू, गिद्धे नजर लाएर फकाउँदो पो रहेछ। यसको त म आँखै निकालिदिन्छु।
त्यसो होइन नि गोविन्द बाबु, तपाईँको स्वास्नीले त तपाईँलाई उल्टो उल्टो कुरो लगाएर उचालेर पठाउँदै रहेछ। हामीले त तपाईँको छोरीलाई हामीले आफ्नै छोरी बनाएर माया ममता दिन्छौँ पाल्छौँ भनेर पो सोचेको थियौँ त।
त्यही त, यो कुरै नबुझिकन मसँग झगडा गरेर आउँछ। हेर गोविन्दे, तेरो छोरी मेरो छोरी होइन त? ल आफै भन् त।
मलाई माफ गरिदिनु दाइ र भाउजू, बल्ल मैले कुरा बुझेँ। यो त मेरो सबै बुढीको चाल पो रहेछ।
स्वास्नीको कारणले कहिल्यै सुख पाउने भएन यो गोविन्दले। जाउँ भित्र।
आमा, कस्तो भोक लाग्यो, खानेकुरा केही छैन?
छ नि, किन नआउनु, पखै म दिन्छु तँलाई।
हुन्छ आमा।
ला छोरी, यो दुध र चिउरा छ, यो खा ल।
हुन्छ मम्मी।
आमा, मलाई पनि खाजा दिनु न।
ए तँलाई पनि खाजा चाहियो? त्यो बारीको पाटा खनेर सिद्ध्यास् कि सिद्धाइनस्?
सिद्धाएर त आएको नि आमा।
ल ल यो घिच।
आमा, मलाई पनि दुध हालिदिनु न।
छैन दुसुत, खुरुक्कन जे दिएको छु त्यही खा। खालिस दुध बरु बिरालोलाई दिन्छु, तँलाई त मरिगए नि दिन्न।
होइन है मधु, तँ के भयो कि? मेरो बुढोलाई त छोरीको बात लाउँदै रहेछस्।
के को बातको कुरा गर्छौ? देखेको कुरा भनेकी त हो नि।
तैँले देखेको कुरो गलत पनि त हुन सक्छ नि, जे पायो त्यही बोल्छस्। आफ्नो छोरी चेलीको बदनाम गरेर नहिँड, तँलाई म सम्झाउन आएकी।
तिमीले मलाई सम्झाइराख्नु पर्दैन, बडो जान्ने पल्टेर सम्झाउन आउँदी रहेछौ।
फुक्क नकचारी, यस्ता आइमालाई के सम्झाउनु? गोविन्दले पनि गत्तिले स्वास्नी पाएको रहेछ।
बडो बाठी पल्टेर सम्झाउन आउँदी रहेछ। यस्तो कुरा त आफ्नो बुढोलाई सम्झाउनु नि, किन बोल्नु पर्यो अर्काको छोरीसँग?
जगबीर दाईको विषयमा नराम्रो नराम्रो कुरा गरेर मेरो झगडा पार्न खोजेको। तैँले मलाई गाउँभरि पनि नराम्रो बनाइसकिस्। ए, ती दुइटै मेरा छोरी हुन्, म दुइटैले बराबर माया गर्छु। तर तैँले हेमालाई चाहिँ किन यस्तो गर्छस् भन्छु?
आज फेरि रक्सी धोकेर आयो होइन, मसँग झगडा गर्न खोजेको?
हो, झगडै गर्ने हो। अबदेखि तँ जस्तो आइमे मलाई चाहिँदैन। तँ जस्तो आइमे मलाई चाहिँदैन। चाहिँदैन मेरो घर भनेको। अबदेखि मेरो छोरी हेमालाई हेला गरिस् भने तँलाई म यही मारिदिन्छु, बुझिस्? यही मारिदिन्छु। कुरा बुझिस्? कुरा बुझिस् कि बुझिस्?
आज मलाई मेरो आफ्नै बुढोले, त्यस्तो माया गर्ने मान्छेले त्यो हेमाको कारणले गर्दाखेरि आज मैले पिटा खानु पर्यो। त्यो हेमालाई अब मैले जानेकी छु, त्यसको कारणले गर्दाखेरि मैले पिटा खानु पर्यो। त्यसलाई अब मैले नमारी छोड्दिनँ, त्यसलाई त पक्न मैले जानेकी छु।
किन मलाई समातेको? छोडे छोडे, को हो तिमीहरू? छोडे छोडे छोडे, बचाऊ बचाऊ।
मकरा चुप लाग, तँलाई बचाउने कोही पनि आउँदैन।
दाइ यो त छे, के गरौँ?
ल तैँले यसलाई लिएर गएर नयाँ बनाइदिए, म चाहिँ यो लगाउँछु।
बहिनीलाई हात हाल्ने हिम्मत कसरी गर्यो तिमीहरूले? एक कदम अगाडि बढ त म तिमीहरूको घाँटी छिराइदिन्छु।
दाइ अब के गर्ने?
देखिन्छ हैट पुग्यो, अब कुरो लाम ठोक्ने।
दिदी, बहिनी नडर, म छु त तेरो लागि। जाऊ घर जाऊ। हिँड।
होइन ए मधु, कता हिँड्यो कि यति बेला? घाँस काट्ने हिँड्यो कि? घाँस काट्नु हो भनौँ भने ढोको पनि छैन फेरि।
कहाँ घाँस काट्न हिँड्नु नि दाइ, मलाई एउटा ठुलो समस्या परेको छ, त्यो समस्याको जरै काट्छु भनेर हिँडे कि।
जरै जुत्तो काट्ने हिँडे अरे, हाँगा बिङ्गा काटे हुन्न, रुखै मास्नुपर्छ।
तपाईँ धेरै नकराउनुहोस् दाइ, मासेपछि रुखै मास्ने हो। तपाईँले कुरै बुझ्नु भएको छैन। गएँ म।
कस्तो खालको सन्तान रहेछ, बुढोसँग कुरो गर्यो भने घरमै झगडा गर्न आउँछ, अब बुढीलाई हाँगा बिङ्गा काट भन्यो भने रुखै काट्छु भन्छ। यसको दिमाग खुसी छ के हो? यसको त निको चाल छैन।
ए तै होइनस् मेरो समस्याको जड, तँलाई त आज म नमारी छोड्दिनँ। तँ नै हो मेरो समस्याको मूल जरो भनेको।
मम्मी, के गर्नु लाग्नु भएको तपाईँले दिदीलाई? समस्याको जड दिदी होइन, तपाईँ हो मम्मी। आज मेरो दिदी नभएको भए मेरो सर्वोच्च लुटिन्थ्यो मम्मी। दिदीले गरेर आज बचेँ मम्मी। आज दुईटा गुन्डाले मलाई झन्डै लगेका थिए, दिदीले आएर बचाइन्। दिदीलाई अब कहिल्यै हेला नगर्नुहोस् मम्मी।
के रे, तँलाई यसले गुन्डाबाट बचाइ रे?
होइन, यति राति तिमीहरू यहाँ के गरेर बसिरह? म चाहिँ गाउँभरि खोजेर आइसकेँ।
बाबा, आज दिदीले मलाई गुन्डाहरूबाट बचाई।
हो बाबा, आज कहिले पनि नदेखेको दुईजना गुन्डाले बहिनीलाई लुट्ने कोसिस गरिरहेको थिए। म समयमा नआइपुगेको भए आज अनिष्ट हुने थियो बुवा।
देखिस्, आज मेरो छोरी हेमा नभएको भए तेरो छोरीको के हालत हुने थियो।
छोरी, मलाई माफ गर्दे छोरी।
आमा, तपाईँले मसँग माफी माग्नु पर्दैन, तपाईँ मेरो लागि भगवान हुनुहुन्छ।
सुनिस् मेरो बहादुर छोरीको कुरा?
तपाईँकी छोरी नभन्नुहोस्, अब हाम्री छोरी। हिँड छोरी, घर जा।